हेलो साथीहरू, welcome to back our YouTube channel Magar Chhetri vlog. नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। पुरानो हुनुहुन्छ भने हामीहरूलाई हाम्रो नयाँ नयाँ भिडियोहरू आउँदै गर्छ, नयाँ नयाँ अपडेटहरू भइरहेको हुन्छ, हेर्दै गर्नुहोला है त। म पनि सन्चै छु, पूर्णिमा पनि सन्चै छिन् र हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको भ्लग सुरु गरौँ है त। हेर्न सक्नुहुन्छ आजको मौसम क्लियर छ, एकदमै घाम लागिरहेको छ, पुरै क्लियर मौसम छ हैन। हामी यहाँ बस्छौँ तिनजना, म, मेरो बुढी पूर्णिमा अनि मेरो साला दीपक। तिनजनाले एउटैमा काम गर्छौँ, एउटै ठाउँमा काम गर्छौँ, सँगै बस्छौँ, सँगै खान्छौँ है त। आजको हामी तिनजना छौँ, तिनजनाले के के गर्छौँ त्यो गर्छौँ, के के हुन्छ कन्टेन्टहरू। कन्टेन्ट भन्ने चिज कुनै पनि छैन, केही पनि छैन होइन। दिनभरिमा जे हुन्छ हामीहरूले त्यो देखाउने हो, हामीहरूले के के गर्छौँ होइन। गर्न त सधैँ काम नै गर्ने हो, तर पनि के के हुन्छ, मैले कतिसम्म भिडियोलाई समेट्न सक्छु, के के तपाईँहरूलाई इन्टरटेनमेन्ट दिन सक्छु, त्यो सबै हेरिदिनु होला है त। Let's see. ओ सालो, लटरी पऱ्यो नि मलाई, गाना बन्द गर न।
हँ?
लटरी पऱ्यो क्या मलाई 1 लाख रुपियाँको।
कति हजार? हो।
हिजोको लटरी, मैले हिजो लटरी किनेको थिएँ, हेर्न बिर्सेँ, अहिले हेरेको 1 लाख रुपियाँ पऱ्यो। त्यही भएर त सुतेन त आज।
हो।
साउलाई पठाउँछु त स्कुटीमा लिन। के गर्ने, घर गइजाने कि यहीँ बस्ने? दिमागले काम गरेन क्या। अनि गएर एउटा मुर्कान खाएँ, पान खाएँ, अनि यहाँ आएँ तिमीलाई भिडियो बनाउन अनि प्रतिक्रिया लिनलाई। के गरौँ, 1 लाख रुपियाँ पर्यो। हँ, के गरौँ?
मजा गर्नुहुन्छ क्या?
हँ
मजा गर्नुहुन्छ क्या?
हो के साउलाई अहिले भर्खरै साउलाई बोलाएर, अनि अहिले भर्खरै स्कुटी ल्याएर आएको थियो किन साउ? साउलाई बोलाएर अनि जा 1 लाख रुपियाँ ल्याएर आयो भने मैले, अनि बियर पनि ल्याएर आउँछु भन्थ्यो, एक कार्टुन बियर ल्यायो भने मैले, गएको छ। के गरौँ अब, मलाई त घाम बाहा घर जान मन लाग्छ, गर्मी छ यस्तो, घर जान मन लाग्छ।
के हो?
पूर्णिमालाई सोधेको कहाँ हुन्छ, जाने होइन भन्छ उसले फेरि। के गरौँ, तिमीलाई 1 लाख रुपियाँ परेको भए के गर्थ्यौ तिमी?
म के गर्नु? म त घरतिर हुनुहुन्छ।
हो, अनि म के गरौँ त भन, 1 लाख रुपियाँ पर्यो, के गरौँ अब, घर जाने हो तिमी पनि?
अँ, म के गर्नु?
हँ, जाने भए गइजाउँ, मलाई त घर जान मन लाग्छ। के गर्ने भन न।
अब तपाईँलाई 1 लाख पर्यो, तपाईँ त घर जानुहुन्छ, म के गर्न जाने?
तिमी पनि त घर जाने त? हँ, तिमी पनि जाने? घर गएर के गर्ने त
के गर्नु?
1 लाख रुपियाँले भन न, भन नि त, विचार भन कि के गर्ने भन।
के गर्ने? कहाँ घरतिर जाने?
जाने कि नै त?
म आएको भर्खर 1 महिना भयो यहाँ, घर जाने भन्नुहुन्छ तपाईँ।
मजाक गरे अब, कहीँ पनि केही परे आएन, लट्री चौट्री कहीँ केही परे आएन, मजाक गरे आयो। अनि 1 लाख रुपियाँ हुने बित्तिकै तिरिँदैन, चारचोटि सोच्न लागिहाल्छ यार, कहाँ घर जाने 1 लाख रुपियाँ? 1 लाख रुपियाँमा जिन्दगी हुन्छ, कमाउनु परेन हो कि ना?
अँ।
हामीले 1 महिनासम्म भिडियो बनाएनौँ, किन भनेपछि दुईवटा मोबाइल मैले उल्टाइ गएर फुटाल्दै
त्यही भन्न भन्ने नै।
फुटाल्दै थियो, त्यही भएर भन्ने होइन। अरे यस्ता कुराहरू लाज हुन्छ होइन, झगडा गर्ने अनि मोबाइल फुटाउने अनि लाज हुन्छ,
अनि हामीलाई भन्ने भन्ने हुन्न त्यहाँ।
अनि हामीलाई सुनाउने होइन। किन भनेपछि हामीले तपाईँहरूलाई सुनाउनको कारण छ साथीहरू, किन भनेपछि हामीहरूको जस्तै झगडा तपाईँहरूको पनि हुन्छ कि हुँदैन? भएपछि मोबाइल टिभी सिभी भाँडाकुँडी फुट्छन् कि नै, यसो कमेन्ट समेन्ट गर्नु होला। यो आम मानिसको जीवनमा होइन, आम मानिसको जीवनमा चाहिँ यस्ता कुराहरू भइरहेको छन्, त्यही भएर तपाईँहरूको पनि भयो होला, नभएको कहाँ, सबैको 100मा कमसेकम 50 जनाको त भयो होला, यस्तो नहुने त हुन्न,
रिस सबैको हुन्छ, तर तिमी जस्तो मोबाइल फुटाल्ने त हुन्न नि कोही।
हुन्छ छन् कि छैनन् त्यो कमेन्ट गर्नु होला। तपाईँहरू कोही हुनुहुन्छ कि नै? रिसको जबमा जे हातमा छ फुटालिदिने, मोबाइल भने मोबाइल, टिभी भने टिभी, कम्प्युटर भने कम्प्युटर, सब फुटालिदिने यस्तो।
जे हातमा छ त्यही फुटाल्ने।
ए दराज भयो लातले हानिदिने, मैले सिसा भयो हातले हानिदिने, त्यस्तो होला हुन्छ यहाँ त फेरि खतरा होला।
दराज भयो दराज,
तपाईँहरूको हुन्छ कि हुँदैन?
प्लास्टिक सामान थामेर फुटाल्ने आउँछ।
तपाईँहरूको हुन्छ कि हुँदैन? कतिजना हुनुहुन्छ यसरी फोडफाड गर्ने होला, यसो कमेन्ट गर्नु होला है त। साथीहरू हामीहरू चाहिँ यत्तिकै बसिरहेछौँ ड्युटीमा, साला होइन टक्क सालोको पसल चाहिँ ऊ पर छ, तपाईँहरूले अघि देखाइसकेँ मैले होइन। सालो आसन टक्क पान ल्याएर, अनि यसले चाहिँ फेरि नेपाली गाना गाउनेवाला यही हो, मेरो भ्लगमा हेरेको थियौ क्या तिमीले?
नहीं देखा है, तेरे को नहीं देखा है।
ओ इधर आ त रोहित, रोहित इधर आ न। ओ यसै त नेपाली गाना गाउँछ कि यसले। र मैले भ्लगमा हालेको थिएँ। यो पुरै कस्तो ठाउँमा छौँ भनेपछि हामी मान्छे छैनन्, कस्टमरै छैनन्। हाम्रो नेपालको व्यापार हुन्छ नि त्यस्तै होटल यही हो नि, मान्छे एउटा छैन, जिरो जिरो। अहिले साँझ आउँछन् अलिअलि मान्छे, यो चोकमै मान्छे छैन नि यहाँ, अनि कहाँबाट हुन्छ त? पुरै चोकै खाली छ, कोही मान्छे छैन नि। सीताराम सीताराम भएर बस्छ, एउटा मान्छे छैन ल चोकमा। बाबु चोकमा एउटा कुनै मान्छे छ त, एउटा झिङ्गो छैन कि महाकसम यार। यस्तो त छ व्यापार।
कता जाने मान्छेहरू?
अनि हाम्रो साउ कहिले उम्म लाग्ला र अनि हामीले कम पैसा कमाउँला, हामी उम्म लगाउँला भनेको कि एउटा मान्छे छैन ल गल्लीमा, अनि के को व्यापार हुने कि भने यहाँदेखि लिएर यो ट्याक्क यहाँसम्म यो चोक हो, चोकमा एउटा मान्छे छैनन्, ऊ त्यहाँ दुईजना छन्, ऊ त्यहाँ बसेको छ, गाडी कुरेर बसेको मान्छेहरू हुन् तिनीहरू फेरि सबै सबै। अनि होटल चाहिँ पुरै खाली, पुरै खाली छ। यस्तो छ पारा, अनि यस्तै छ मेरो पारा, यस्तै छ मेरो स्वाक भनेर बस्ने कुरो त भइहाल्यो नि। अनि के गर्नु त, काम साम छैन, गर्मी छ, लास्टै गर्मी छ क्या, गर्मी पनि भने अहिले बस्यो, टाइम पास गऱ्यो, गफसफ गऱ्यो, यस्तै छ। सालो यता हेर त, अलि यता हेर न, अलि आँखा फाटो गरेर हेर न, यता हेर न, आँखा अलि टाठो गरेर हेर न, अचम्म गर त, हाँस त, अझै हा हा गरेर हाँस न।
त्यो जोकर तिनीहरूलाई बस्छ मामाहरूले
आँखा पुरै चिम्म हुँदो रहेछ त यार।
सुनेर।
के हेर न, हाँस न, अलि मनैदेखि हाँस के, हा हा गरेर हाँस।
कहिले पाउने मामा आउँछ भिडियो भएन।
बाफ्रे, चस्मा लगाइ लगाइ मोबाइल नहेरी नहुने। आ चाटला, आ चाटला, नि नि।
नबोला क्या मेरो टाउको
अनि यो लगाएको स्टाइल चाहिँ के हो त? अनि यो काउली उडी गयोस् त।
टाउको दुखिरह्यो।
जाम छतमा हावा खान, गर्मी भयो, जाम।
चिसोमा नबस्नु भने क्या,
गर्मीले टाउको दुखिरह, चिसोले मेरो पनि दुख्या, सबको दुख्या आज टाउको।
शीतले हो क्या।
उहाँ साउनीको पनि टाउको दुखेर उहाँ सुतिछ भएर। शीतले होइन गर्मीले हो। जाम उठ उठ ल।
कसले भन्यो साउनीको टाउको दुख्यो भनेर?
टाउको उहाँ त्यसको छोराले भन्थ्यो, तेरो आमा किन आइनी भनेको, टाउको दुख्या छ भनेर भन्थ्यो। जाम छिटो जाम।
दिमाग चिर्किया टाउको यहाँ।
चिर्किन्छ त अब, टाउको चिर्किन्छ, दिमाग चिर्किन्छ, सब चिर्किन्छ। गर्मी त्यस्तै छ त के गर्नु त,
म त मरिजाने उमेर हुनेछ।
के गर्नु त, यस्तै त हो नि जिन्दगी। सर गर्मीमा गर्मी हुने, चिसोमा चिसो हुने, यही त हो त। पङ्खा बन्द गर्नुपर्छ नि। अनि यहाँको पङ्खा पनि पुरा बन्द भएको छैन। टन्न खाऊ टन्न। हिजो पुरा एक्लै आएको थियो, बच्चालाई कहाँ फालेको थियो, बच्चा खोजेको लाइट बालेर भेटिँदै भेटिएन रातभरि। अब कहाँ पो कोच्रेको थियो, कहाँ पो सुतेको थियो, कहाँ घुस्रेको थियो अब। अनि बिचरा बच्चा खोजेर, यसले बच्चा खोजेर मेरो खुट्टामा पुरा यसलाई खोज भनेर मेरो खुट्टाको म लरीबरी गरेर लाइट बालेर हेरेको कहीँ भेटिएन यो बच्चा। अनि आज चाहिँ दुध ल्याएर हिजो बाहिर ल्याएर हालिदिएँ राति, खै बच्चाले खुवाएको खुवाएन। अनि अहिले चाहिँ बच्चा ल्याएर आएको, म ढोकानिर मजाले बसेको, बच्चा ल्याएर हो यसरी बिचरा यसको पुरा दुध चुसी चुसी एउटै बच्चा छ, यसले दिनभरि दुध चुस्छ त्यसको। बिस्तारै किन लाग्नु लाग्यो त?
जुत्ता लगाउँछु यहाँ गर्मीमा कसो बस्नु सक्छ।
सुताइ बसाइ चाहिँ हाम्रो यस्तो छ क्या, फेरि यस्तो छ यहाँ। अब भुइँमा बिस्तारो लगाएर यहाँ सर खतरा चल्छ कि यो पङ्खा चाहिँ, रेस्टुरेन्टको पङ्खा छ।
पङ्खा लिएर आउनु त।
त्यो पङ्खा अहिले ल्याउँला सुत्ने बेला, छतमा जाऊँ न, हावा खाऊ।
म त नजाम क्या छतमा टाउको दुखिरहेको मेरो।
यहाँ झन् गर्मी छ कि पूर्णिमा, एकछिन त चिसो हुनैपर्छ ज्यान यार। टाउको दुखेर कस्तो
ए माथिको सिटले झन् हुन्छ अरे त।
पछाडि यहाँ टाउको दुखिरहेको छ कि मेरो त,
पछाडि अगाडि सबै छिर्के खाने त।
त्यही त चिर्के त नि टाउको। जाउँ पहिला सर हावा खाऊँ एकछिन चिसो।
त्यो सिरानी समातो।
कहाँ लास्टै गर्मी छ, गर्मी दुख भएर मान्छेको टाउको दुखिसक्यो। साउनी पनि बिरामी भएको छ टाउको दुखेर, ऊ पनि बिरामी भएको छ, पूर्णिमा पनि है। अनि सब टाउको दुखेर बिरामी भएको छन्, त्यही भएर यस्तै छ। टाइम पास यताउता गरेको देखिहाल्नु दिनभरिमा अलिअलि काम गऱ्यो।
दिउँसो पनि सुतेन।
राति चाहिँ यस्तै हामी छतमा बस्छौँ होइन, टक्क एकछिन हावा खाएर ज्यानलाई शीतल बनाएर त्यसपछि बल्ल गएर सुत्ने हो। मस्त पानी खाने हो
राखेको चिजै नखानु।
सालो, पान बनाऊ, पान चपाइदिउँ अब टक्क बनारसको पान।
ए कहाँ फाल्दैन
के मैले कहाँ फालेँ? यहाँ राखेको छ। अनि
बनारसको पान, बनारसको पान पनि आधा छ कि एउटै हो।
एउटा हो त्यो पुरै। उताको बुढोले सुपारी कम दिन्छ क्या। साथीहरू आजको भ्लग चाहिँ यति नै हो। हामीहरूले दिनभरिमा के के गर्यौँ पुरै फुल भ्लग चाहिँ राम्रोसँग खिच्न पाएनौँ, राम्रोसँग गर्न पाएनौँ होइन। त्यो भएर तपाईँहरूलाई थाहा छ हामीहरूले दिउँसो भनिसक्यौँ होइन। अनि हाम्रो मोबाइल 1-1.5 महिना भयो मोबाइल फुट्यो। फर्स्टमा आइफोन मोबाइल फुट्यो, मोबाइल फुट्ने बित्तिकै झगडा गऱ्यौँ, दुईजनाले झगडा गऱ्यौँ। नभन्ने थियो
फुटेको नभन क्या मलाई, झ्याउ नलगाउन।
फुटाले कि फुटाले, 1.5-2 महिना अगाडि मैले मोबाइल फुटालेँ झगडा गरेर।
मेरो टाउको दुख्छ यिनका कुरा सुनेर।
अलिक नजिक आउन। 1.5-2 महिना अगाडि चाहिँ मैले मोबाइल फुटाले झगडा गरेर, यिनसँग झगडा गरेर होइन मोबाइल फुटिसकेपछि आइफोन मोबाइल फुट्न बित्तिकै पछि त लाग्यो।
रिस गतिलो भए पो हुन्छ त, अनि रिस गतिलो हुनुपर्छ त।
अनि आइफोन मोबाइल फुट्न बित्तिकै अनि ब्लग बनाउने केही बनाउने मोबाइल पनि भएन, केही पनि भएन। अनि त्यसपछि बिस्तारै डाउन भयौँ हामी। डाउन भइसकेपछि अर्को एउटा पैसा थिएन, अनि सेकेन्ड ह्यान्ड मोबाइल किनेर ल्याएँ। सेकेन्ड ह्यान्ड मोबाइल किनेँ, गेम खेल्दा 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 ह्याङ भयो थियो। अनि क्यामेरा पनि राम्रो थिएन त्यो अर्को मोबाइलको, त्यो मोबाइल पनि फुटालिदिएँ। अनि फुटालिसकेपछि अनि
खुब बहादुर रहेछ भनेर भन्ला फेरि।
नै बहादुर त्यस्तो होइन कि मैले तपाईँहरूलाई फुटालेँ भन्नुको कारण चाहिँ के हो भनेपछि हामीहरूलाई पुरा मगर छेत्री भ्लग भन्न बित्तिकै दुईजना ओहो यस्तो राम्रो जोडी हो, त्यो यति मिल्दो रहेछन्, यस्तो यस्तो, त्यो चाहिँ नसोच्नु होला। मिल्न त मिल्छौँ कि हामी, तर झगडा गर्दैनन् होला भन्ने नसोच्नु होला।
झगडा गर्दै मिल्दै गर्नु
हाम्रो पनि पर्छ झगडा, तपाईँहरूको लाइफमा पनि तपाईँहरूको पनि हुन्छ होला, हुन्छ नि त मान्छेहरूको। मान्छेहरू पुरै भ्लगिङ गरेर हिँडिरहेको हुन्छन् यस्तो। मैले भन्न खोजेको कुरा चाहिँ के हो भनेपछि झगडा त्यस्तो किन हुँदैन, हुन्छ कि हुँदैन कमेन्ट गर्नु तपाईँहरू होइन।
ए अरूको त हुन्न होला। अब
हाम्रो चाहिँ हुन्छ नै, हाम्रो त झगडा हुन्छ नि त भने क्या होइन। मैले भन्न खोजेको कुरा चाहिँ के हो भनेपछि जे देखावटी हुन्छ त्यो चाहिँ यथार्थ हुँदैन होइन। हाम्रो पनि झगडा पर्छ, मोबाइल सोबाइल फुट्छन् यताउता हुन्छन् झगडाहरू यताउता होइन। त्यही भएर त मोबाइल फुट्यो, दुई दुईवटा मोबाइल फुटे, झगडा भयो, भनाभन भयो, बचाबच भयो होइन। मैले हात छोडेपछि उसले पनि अब भस्काइदिने, यहाँ कोतारेर पुरा यहाँ अझै यहाँ पुरै डामो देखिया यहाँ। अनि यहाँ
फुटालिदिन्थेँ आँखा सारा, एउटा अन्ध बनाइदिन्थेँ हामी।
झगडा पऱ्यो। झगडा परिसकेपछि झगडा पऱ्यो। अब झगडा किन पऱ्यो भनेपछि अब आइमाईको बानी पुरै पुरै आइमाईलाई चाहिँ भने होइन कि यो आइमाईको बानी चाहिँ अनि पुरै एउटा कुरा कोट्याउनु लागेपछि अनि गिचिक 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 दिनभरि गिचिक गिचिक गरे गऱ्यो।
त्यही भएर
अनि त्यही भएर हो, त्यो कारणले त्यस्तो भयो। अब हामीहरू चाहिँ भ्लग कन्टिन्यू गरेर हुन्छौँ, गर्छौँ। अनि तपाईँहरूले आज देखिसक्नुभयो गर्मी लास्टै छ, त्यो त्यो भएर हामी छतमा आएर बसिरहेछौँ। अब एकछिन शीतल भएर यो ब्लग चाहिँ अपलोड गरेर तपाईँहरूलाई होइन, त्यसपछि हामी सुत्न जान्छौँ। दिनभरि मस्तै टाइमपास गऱ्यौँ, सबै कुराहरू देखाइसकेको छु मैले लगभग लगभग। अझै पनि अब चाहिँ टाइम निकालेर, अब पहिला जसरी हामीहरू टाइम निकालेर बेला बेलामा विकली एकचोटि चाहिँ छुट्टीको बेलामा चाहिँ घुम्न जान्थ्यौँ, यताउताको भ्लगिङहरू गर्थ्यौँ। अब चाहिँ टाइम निकालेर फेरि गर्नेछौँ, भ्लगहरू अब कन्टिन्यू आउनेछ होइन। अब मैले नयाँ मोबाइल किनिसकेको छु, सामसुङको F15 भन्ने मोबाइल। तपाईँहरूलाई पनि भ्लगिङ गर्नको लागि राम्रो एउटा मोबाइलको खोजीमा हुनुहुन्छ, कुन मोबाइलले गर्दा राम्रो हुन्छ जस्तो लाग्यो भने सामसुङको अहिले चल्न त अरू पनि चलिरहेछन्, अब योभन्दा महँगा मोबाइलहरू टन्नै छन् नि, 1 लाख, 1.5 लाख, 2 लाख, 2.5 लाखको मोबाइल पनि छन् सामसुङको होइन।
अहिले चलेको मोबाइल
S24हरू कति कति के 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 निस्किरहेछन् होइन। त्यस्ता मोबाइलहरू चाहिँ राम्रो हुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ, मेरो अनुभवले चाहिँ होइन।
राम्रो,
पहिला मैले आइफोनले भ्लगिङ गर्दा चाहिँ वाइड एङ्गल थिएन होइन, 11देखि माथिको सबैमा वाइड एङ्गल छ। कि त आइफोनै चलाउने विचार गर्नुभएको छ भनेपछि 11देखि माथिको वाइड एङ्गल भएको क्यामेराहरू किन्नु होला मोबाइल होइन। तर आइफोनले भ्लगिङ गर्न पोसिबल होला जस्तो लाग्दैन, किन भनेपछि पहिला पहिला सुरु सुरुमा ब्याट्री टिक्छ होइन, ल ब्याट्री सुरु सुरुमा पनि त्यस्तै 4-5 घन्टा कन्टिन्यू चल्ने हो होइन। अनि यो भिडियोहरू क्यामेराहरू यताउता चलाउने हो भने फोटोको लागि चाहिँ बबाल, एउटा टाइमपास गर्नको लागि राख्नुको लागि फोटोसोटो खिच्नुको लागि चाहिँ राम्रो हो आइफोन होइन। त्यसको साथसाथमै अर्को एन्ड्रोइड फोनहरू पनि लिनु होला। मैले चाहिँ सामसुङको F15 भन्ने मोबाइल लगेँ। यो मोबाइलमा चाहिँ वाइड एङ्गल क्यामेराहरू पनि छ अनि ब्याट्री ब्याकअप पनि राम्रो छ होइन। अनि त्यसपछि गेमिङ फोन हो, त्यो भएर राम्रो लाग्यो मलाई चाहिँ ब्याट्री ब्याकअप। अब मेन भनेको हामी यताउता घुम्न जाँदा भ्लगिङ गर्दाखेरि चाहिँ ब्याट्री त चाहियो होइन। ब्याट्री चाहिसकेपछि अनि आइफोन जति ब्याट्री, आइफोनभन्दा पनि बढी ब्याट्री टिक्ने भयो।
धेरै लामो कुरा नगर न,
आइफोनको चाहिँ यो आइफोन चलाउँदाखेरि चाहिँ मैले यो पावर ब्याङ्क किनेको थिएँ होइन। अब यो आधा किलोको छ, यो आधा किलोको अनि कता झुन्डाएर कता हालेर दुई दुईवटा समातेर कसरी भ्लगिङ गर्ने, हुँदै हुँदैन। त्यही भएर आइफोन चाहिँ मलाई राम्रो लागेन, आइफोन चाहिँ मलाई राम्रो लागेन होइन भ्लगिङ गर्नको लागि।
नगराउ न, ननिकाल।
तर उसले चाहिँ आइफोनै किन्ने प्लानिङमा छ फेरि पनि, किन भनेपछि टिकटकहरू बनाउनलाई, नर्मल टिकटक बनाउनलाई, फोटोसोटो खिच्नलाई फोटो चाहिँ बवाल A1 नै छ बरु होइन, राम्रो छ, DSLR बराबरको छ होइन। बा हुन्छ नि आजभोलि नेपालमा चलिरहेको छ नि, 20 रुपियाँ दिएर फोटो खिच्ने यो त्यो गर्नु पर्दैन, अनि किन आफ्नै आइफोन भएपछि होइन। अनि अर्को कुरा चाहिँ के हो भनेपछि आज बिरामी भएर पूर्णिमा चस्मा लगाएर बसेको छिन्। चस्मा चाहिँ पहिल्यैदेखि दिएको डक्टरले चाहिँ, अनि यो टाउको दुख्यो भने लाउन भनेर आँखा दुखेर पहिला चाहिँ पूर्णिमाले जागिर गर्ने बेलामा घाममा हिँड्नु पर्थ्यो, त्यही भएर अनि त्यसपछि आँखा दुख्थ्यो, आँखाबाट टाउको दुख्ने, आँखा दुखिसकेपछि त्यो कारणले चस्मा दिएको थियो।
आँखा दुखेर
अनि आज प्रायः युज गर्थेन नि, आज चाहिँ बिरामी भएपछि टाउको दुखेपछि मात्रै युज गरे हुन् यिनले चाहिँ। अनि आँखामा घाम हुन्छ नि त, घाम भएर आँखाबाट यहाँ कनेक्सन भएर।
झ्याउ लाग्छ क्या, पसिना आएर त्यस्तो गरेर चिप्ला चिप्ला कता सिमल्ने कता फेरि के गर्ने, झ्याउ मान्छे मात्रै लगाउन।
ल ठिकै छ, यो भिडियो हामी एडिट गरेर हाल्छौँ, तपाईँहरूले हेर्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भिडियोलाई चाहिँ। जसरी हामीहरूलाई माया गर्नु भएको छ आजसम्म, सब्सक्राइब पनि बढ्दै गएको छ, भ्युवर्सहरू पनि बढ्दै जानुभएको छ। अनि हामी सँगसँगैको भ्लगिङ गर्ने साथीहरूले पनि हाम्रो भिडियोहरू हेरिराख्नु भएको हुन्छ, सपोर्ट गरिराख्नु भएको छ, लाइक कमेन्ट्स गरिराख्नु भएको हुन्छ। तपाईँहरूको भिडियो हामीहरूले सेयर गरिदिन्छौँ, हाम्रो भिडियोहरू तपाईँहरूले सेयर गरिदिनु होला। यसरी नै एकले अर्कालाई साथ सपोर्ट गर्दै हिँडौँला। अबदेखि हामी कन्टिन्यू भिडियोहरू गरिरहेको हुन्छौँ, गर्नेछौँ होइन। तपाईँहरूको भिडियोहरू पनि हामीहरूले हेरिरहन्छौँ। 1.5-2 महिना भयो कहाँ जानुभयो, भ्लग बनाउनु छोड्नुभयो क्या भन्ने सोच्नुभयो होला कसैले। हामीले भ्लग बनाउनु छोडेको छैनौँ, आइडी सेफ छ राम्रोसँग। यसमा हामीहरूले अनि सर्ट भिडियोहरू चाहिँ हालिरहेको हुन्थ्यौँ, अब चाहिँ लङ भिडियोहरू पनि हालिरहेको हुन्छौँ है त। अरू केही भन्नु छ?
बाई बाई भन्ने के भन्ने त न त,
हामी पनि सन्चै छौँ, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा अब हामी अर्को भिडियोमा भेट्नेछौँ है त। बाई।
बाई।